आज हाम्रो छोरी सास्विकाको 6 महिनाको भात खुवाइ अनि अन्नप्राशन, त्यही भएर हामी सबैजनाले गेट टुगेदर गरिरहेछौँ। सबै साथीभाइहरू, सबैजना छिमेकीहरू सबै आउँदै हुनुहुन्छ। हल्का रमाइलो पार्टी, डिजेहरू यताउति, केबीले पनि धेरै हेल्प गरिरहेछ, क्यामराम्यान यताउति फोटो खिचेर सबै चिजहरू गरिदिएर, त्यसको लागि thank you. सबैजना आइदिनुहुन्छ होला, रमाइलो हुन्छ भन्ने आशा गरिरहेको छु। Thank you.
नमस्ते सबैलाई। आज चाहिँ हाम्रो प्यारी छोरी सास्विकाको अन्नप्राशनको दिन। हामी यहाँ नेदरल्यान्डमा बसेको 10 वर्ष हुन लाग्यो। अनि त्यही उपलक्ष्यमा चाहिँ अब हामीले अब सबैलाई काइन्ड अफ गेट टुगेदर पनि हुन्छ र सबैजनासँग अब भेटघाट रमाइलो हुन्छ भनेर एउटा सानो प्रोग्राम राखेको छौँ। स्पेसली यो छोरीको अन्नप्राशन भन्दा पनि काइन्ड अफ ग्यादरिङ हो। त्यही भएर अब हामीलाई धेरैजनाहरूले मद्दत गरिरहनु भएको छ, उहाँहरू सबैलाई thank you भन्न चाहन्छु।
ल। नमस्ते, फर्स्ट अफ अल, एकदमै एकदम रमाइलो लागिरहेछ। एक्चुअली म सास्विकाको मामा पनि पर्छु। त्यो भएर आज उसको लागि यहाँ सजावटको कामहरू भइरहेछ। अनि अब उसको ब्लेसिङ दिनुको लागि, अब आशीर्वाद दिनुको लागि, होइन? अनि अब 6 महिनाको अन्नप्राशनी आज हुन गइरहेछ। मेरो सन्दीप ज्वाइँ, बहिनी सुनिता पर्छ। जे होस् रमाइलो छ एकदमै। अघिदेखि नै आएर हामी जे होस् एकदम बिजी छौँ।
हजुर।
अनि जे होस् माहौल चाहिँ बिस्तारै बिस्तारै रमाइलो हुँदैछ।
सर्वप्रथम त दाजु र भाउजूलाई चाहिँ मेरो नमस्कार। र यस नानीको भात खुवाइ पास्नीको अवसरमा मलाई बोलाउनु भएकोमा म आफै पनि गौरवान्वित छु। र उनको लागि उज्जवल उज्जवल भविष्यको र साथसाथै भोलि बढ्दै गएर दाजु भाउजूको नाम चाहिँ रोसन गरून्।
ल।
जेमा पनि त्यही नै छ मेरो शुभकामना।
Thank you so much. ल। Okay, thank you.
आज जनवरी 7, 2019मा चाहिँ नि हाम्रो नानीको पास्नीको पार्टी परेको छ। र आजको दिनमा हाम्रो नानीलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छौँ, धेरै धेरै उसको स्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। लगायत अनि हाम्रो भाइ सन्दीप र सुनितालाई, होइन, छोरीको आगमन सँगसँगै एकदमै धेरै उहाँलाई चाहिँ सुस्वास्थ्य, दीर्घायु र त्यो छोरीको चाहिँ, के भन्छ, वात्सल्यपन चाहिँ उहाँहरूले अझै राम्रोसँग पाउनुहोस्, हुर्काउन बढाउन अझै सहज होस्, राम्रो होस्। भोलि पर्सि गएर चाहिँ उहाँ नानीले चाहिँ, होइन, स्वास्थ्य बनोस्, मेन कुरा स्वास्थ्य भयो भने सबै कुरा हुन्छ। र नानीलाई आज पास्नीको धेरै धेरै शुभकामना। राम्रो अन्न खाएर, होइन, राम्रो विचार बोकेर, होइन, स्वस्थ भएर समाजमा, होइन, पछि गएर उसले राम्रो गर्न सकोस्, यो समाजलाई केही दिन सकोस् नानीले, होइन। उसको चाहिँ उत्तरोत्तर प्रगतिको कामना हामी चाहिँ नानीलाई गर्न चाहन्छौँ। साथै हाम्रो भाइ सन्दीप र सुनितालाई पनि आजको दिनको लागि धेरै धेरै बधाई। र आउने आगन्तुक पाहुनाहरू अब हुनुहुन्छ, होइन, पछि हामी सबैजना मिलेर रमाइलो गर्छौँ। अनि भाइलाई पनि, हाम्रो भाइ राजुलाई अनि हाम्रो भाइ दिलीपलाई आज, होइन, आएर चाहिँ हाम्रो अझै शोभा बढाइदिनु भयो र आज यो कार्यक्रम अझै राम्रोसँग हजुरहरूले चाहिँ नि बनाइदिनुहुन्छ भन्ने हामीले चाहिँ एकदम विश्वास गरेको छौँ र गर्नु पनि हुन्छ, त्यो हामीलाई पूर्ण विश्वास छ। त्यति भन्दै म आजको यो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु। Thank you so much.
दाइलाई थप्नु छ कि?
सर्वप्रथम त हाम्रो भाइ बहिनीलाई धेरै हामी बधाई दिन चाहन्छौँ। आज छोरी सास्विकाको अन्नप्राशनको उपलक्ष्यमा जुन यहाँ एउटा कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँ लगायत सानो नानीलाई सुस्वास्थ्य दीर्घायुको कामना हामी भन्न चाहन्छौँ। अनि आज यहाँ उहाँहरूको निम्तो स्वीकार गरेर आउनुहुने सम्पूर्ण हाम्रा अतिथिहरूलाई हामी हाम्रो हृदयदेखि नै हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। भाइ बहिनीको तर्फबाट हामीले भन्दैछौँ यो कुरा। र अरू सबै हामी बसेर सबैजना खानपिन गरेर रमाइलो गर्छौँ, नाचगान गर्छौँ। यही म शुभकामना तपाईँ मार्फत दिन चाहन्छु। धन्यवाद।
हाम्रो प्यारी छोरी सास्विकाको यो अन्नप्राशनको उपलक्ष्यमा यहाँ हामी उपस्थित भएका छौँ। प्यारी छोरीको दीर्घायु, उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दछु। भविष्य उज्जवल रहोस्, उन्नति प्रगतिको पथमा सदैव अगाडि बढ्नेछ। सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
नरबहादुर रोका प्रेम हो। आज हाम्रै भतिजीको शुभ अन्नप्राशनको कार्यक्रममा यहाँ आएको छु। यस अवसरमा उनलाई सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्न चाहन्छु। ठुली मान्छे हुनु, राम्री मान्छे बन्नु, ज्ञानी मान्छे बन्नु, यही छ मेरो शुभकामना। र यस कार्यक्रममा मलाई पनि निम्ता गरेर उपस्थित हुने मौका दिनुभएकोमा भाइलाई र बहिनीलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म बबिता पौडेल, म सास्विकाको दिजु। म मेरो बहिनीलाई एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। उसको आज हामी अन्नप्राशनमा सहभागी हुन पाएकोमा एकदम खुसी छौँ। म मामा माइजूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु हामीलाई सामेल गर्नुभएकोमा। नमस्कार, धन्यवाद।
Wish you lots of happiness and success in life. May God bless you.
Sasmika नानीलाई धेरै धेरै आशीर्वाद, धेरै धेरै ज्ञानी बढुन्, राम्रो बनुन्, राम्रो होस्, यही हो आशीर्वाद। यहाँ चाहिँ इन्जोय गर्नु पाइयो, सबैलाई भेटेर दिदीबहिनी पनि मिलियो, रमाइलो भएको छ। धन्यवाद।
यो हो नि त तरिका। ल भाउजू भन्नु न थोरै।
नानीलाई धेरै धेरै आशीर्वाद छ, राम्रोसित पढ्नु, ज्ञानी हुनु, यही हो। आज रमाइलो भइरहेछ, शुभकामना छ नानीलाई।
आज हाम्रो परेको हाम्रो नानु सस्मिकाको अन्नप्राशनको कार्यक्रममा हामीलाई जुन बहिनी सुनिता बुढाथोकी र सन्दीपजीले बोलाएर यहाँ गर्नुभयो, उहाँ त्यसको लागि निमन्त्रणाको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र छोरी सस्मिकाको स्वास्थ्य तथा उन्नतिको उत्तरोत्तर प्रगतिको कामना सहित उहाँहरूलाई पनि हार्दिक तथा शुभकामना व्यक्त गर्दै सबैजनालाई धन्यवाद।
नमस्ते। आज हाम्रो नानु सास्विकाको अन्नप्राशनमा हामी सबैजना इन्जोय गरिरहेछौँ, रमाइलो गरिरहेछौँ र नानुलाई एकदमै धेरै धेरै आशीर्वाद र एकदम इन्जोय गरिरहेछौँ र हामीलाई इन्भाइट गर्नुभएको बाबा मम्मीलाई पनि एकदमै हृदयदेखि धन्यवाद। Thank you.
आज हामी सास्विकाको भात खिलाइमा आएका छौँ। हामी धेरै खुसी छौँ। सास्विका नानीको लागि धेरै धेरै आशीर्वाद छ।
Stay blessed always.
जुन कस्तो प्यारो तिम्रो माया, सुन
भन न,
जुन
हेर न,
कस्तो तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको। सुन
भन न,
जुन
हेर न,
कस्तो
ओ चांदनी जब तक रात।
सावन बादलको नाता बर्के झरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै।
सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै।
सुन
भन न,
तिम्रो माया लाग्छ मिठो सुस्तरी भन्छु म, चोरी चोरी रात दिन तिमीलाई हेर्छु म। तिम्रो माया लाग्छ मिठो सुस्तरी भन्छु म, चोरी चोरी रात दिन तिमीलाई हेर्छु म।
एउटै सहारा